हाम्रो चिफ गेस्ट दीपक राज गिरी र दिपाश्री निरौला एकदम आफ्नो बिजी टाइममा पनि हाम्रो लागि टाइम छुट्याएर आउनुभएको छ। सर, म्याम, हजुरहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरूको अपकमिङ मुभी छक्का पञ्जा 3 को लागि पनि धेरै धेरै शुभकामना। त्यसै गरी हाम्रो निल डेभिड मामा हो, मेरो त निल मामा भन्छु, तर आज फर्मल्ली म उहाँलाई निल सर भन्न गइरहेको छु। सो निल सर, हजुरलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स। हाम्रो निल डेभिडको ब्रान्ड नेसनल मात्र नभएर इन्टरनेसनल लेभलसम्म पुगेको छ। हाल भर्खरै नै उहाँले न्यू दिल्लीमा पनि आफ्नो सलुन ओपनिङ गरिसक्नु भएको छ। यसरी नै हामीले निल मामाको यो ब्रान्डलाई वर्ल्ड फेमस भएको सुन्न पाऊँ, मेरो त्यही कामना छ। र अब हामी टाइम वेस्ट नगरी रिबन कटिङ सेरोमोनीतिर तर्फ लागौँ।
कैँची कैँची
सिजर्सहरू प्लिज रेडी गरिदिनु होला र हाम्रो चिफ गेस्टहरूलाई रिबन काट्न म अनुरोध गर्दछु। जोरदार तालीका साथ यो सेलुनको राम्रो होस् भनेर कामना गरौँ।
कैँची दिउ न कैँची। एकछिन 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 एकछिन। ओके।
गणपति नमः।
उहाँ चाहिँ हाम्रो आकाशजी,
र यसरी हाम्रो फर्मल कार्यक्रम सुरु भइसकेको छ।
हस्, thank you, बधाई। हस्, thank you, thank you so much. यो सिजर राख्नु न।
जय
हस्, ल जाउँ, भित्र जाउँ है। ल, मङ्गलम भगवान्।
आकाश।
अब
उहाँ चाहिँ हाम्रो एङ्कर, नेपालीको कोरियोग्राफर, टप जर्नलिस्ट।
यो 65औँ शाखा हो नि, छक्का पञ्जा जोडेर 65 शाखा भएको,
समाजले के अरे?
65 शाखा भएको। हुन त 54 रहेछ होइन, तर हामीले 65 बनाइदियो कि हामी एसोसिएट भएर।
यही सरलाई बोलाइदिनु।
Thank you. Hello everyone. सबभन्दा पहिला हामीलाई इन्भाइट गर्नुभएको र यो सेरोमनी अथवा यो राम्रो चिजलाई उद्घाटन गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। डेभिड, लगायत विशेष सबै मित्रहरूलाई। धेरै लामो बोल्न चाहन्न। मैले सुनेको छु जो मान्छेको नाम एउटा हुन्छ त्यसको प्रायः जसो अपोजिट काम हुन्छ। जस्तो लक्ष्मी प्रसाद भन्छ पैसा हुँदैन अरे, सरस्वती प्रसाद भन्छ धेरै काम धेरै हुन्छ अरे, तर बोर्डर एरिया हुँदैन अरे। उहाँको नाम निल छ, निलको अर्थ जिरो हो, तर यति धेरै प्रगति गर्नु भएको छ कि सो अब अरू नै झिल खाने गरी प्रगति गरिरहनु भएको छ। र तपाईँको यो दिन दुई गुणा रात चौगुणा हुँदै जाओस्। तपाईँ मान्छेलाई सुन्दर बनाउने काम अझै सुन्दरतापूर्वक जाओस्, यही भन्न चाहन्छु। Thank you very much.
निल सरलाई पनि अब केही बोलिदिनु हुन अनुरोध गर्दछु।
Thank you everybody. सर्वप्रथम त म आजको हाम्रो चिफ गेस्ट दीपकजी अनि दिपाजी, सधैँ सधैँ मलाई माया गर्ने, जतिखेर म न्यू इन्ट्री थिएँ यो उसो काठमाडौँमा, त्यतिखेर पनि उहाँहरूले माया गरेर हाम्रो धेरैवटा सलुनको उद्घाटन गरिदिइसक्नु भएको छ। र त्यस्तै गरेर I like to thanks media personality from Nepal. उहाँहरूले लेखेकोले गर्दाखेरि मैले बिस्तारो बिस्तारो आफूलाई अझ सक्षम बनाउन सकेँ। उहाँहरूले लेख्दै जानुभयो, म पनि अगाडि बढ्दै गएँ। मेरो कलालाई यहाँ मात्रै नभएर हामीले भर्खरै इन्डियाको दिल्लीमा पनि सलुन खोल्नु मात्रै होइन, दिल्लीको लागि अल इन्डियाको लागि हामीले शिवमाया कम्पनीलाई हामीले एग्रिमेन्ट गरिसकेको छौँ र शिवमाया कम्पनीको तर्फबाट भर्खर लाजपत नगरमा खोलिसकेको छ। त्यस्तै भेनेस इन्टरनेसनलले हाम्रो उत्तर प्रदेशको लागि किनिसकेको छ। त्यस्तैले मलाई लाग्छ सम्पूर्ण नेपालीहरूको
शुभकामना मन्तव्य
thank you सबैजनालाई। सबभन्दा पहिले चाहिँ निल डेभिडजी, तपाईँलाई एकदमै धेरै शुभकामना। भन्नुभयो सुरुवाती कालदेखि अहिलेसम्म सुरुमै हामीलाई थाहा हुन्छ कि यो मान्छेको रफ्तार चाहिँ अगाडि नै धेरै नै अगाडि बढ्छ होइन। त्यस कारणले गर्दाखेरि हामी त्यो बेलामा पनि साथ छौँ, अहिले पनि साथ छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने यो 54औँ हाम्रो शाखा हो यो निल डेभिडको, तर म के भन्छु भने यो चाहिँ 65 त तुरुन्तै पुग्नेवाला छ, छक्का पन्जाको यो पुग्नेवाला छ। र पार्लरको दुनियाँमा सेलिब्रेटी निल डेभिड भनेपछि हाम्रो एउटा सेलिब्रेटी हामीले त्यो पाएको छौँ। सबभन्दा ठुलो कुरा चाहिँ देशदेखि विदेशसम्म उहाँले खोल्नुभएका यो युनिसेक्स पार्लरलाई चाहिँ सबैले रुचाउनु भएको छ। त्यस कारणले गर्दा पनि आज हामीलाई राम्रो हुन मनपर्छ, तर ठाउँ खोज्दै जाँदाखेरि हामीले यस्तो यस्तो पार्लर भेट्छौँ अनि खुसी लाग्छ हामीलाई। र अर्को कुरा चाहिँ हामी अहिले मन्दिरमा छौँ, जुन मन्दिर चाहिँ पार्लरको पनि एउटा मन्दिर हो, यहाँ पार्लर रहेको छ र हाम्रो फिल्म चल्ने ठाउँ, छक्का पञ्जा चल्ने ठाउँ सिटी सेन्टर, यो मन्दिर हो हाम्रो, किनभने यहाँ हाम्रो सबै दर्शकहरू भगवान भएर आउनुहुन्छ हामीलाई आशीर्वाद दिनलाई। सो यो निम्तो पनि हो हजुरहरूलाई, निल डेभिड पार्लरको निम्तो पनि हो र छक्का पञ्जा 3 को हजुरहरूलाई चुलै निम्तो। छक्का पञ्जा 3 घटस्थापनाको दिन आउँछ। सबैले हामीलाई माया गर्नुभएको छ, मिडिया पर्सनहरूले, कृष्णजीले अनि अरुणा भाउजूले एकदम धेरै माया गर्नुभएको छ, हाम्रो जयन भाउजूले। वास्तवमै भन्नु हो भने एकदमै ठुलो साथ सहयोग हामीले मिडियाबाट पाएछौँ। महेश दाइले त हाम्रो धेरैवटा पोस्टर पनि खिच्नु भएको छ होइन। सबैलाई thank you so much. र आकाश सरलाई पनि धेरै धेरै बधाई, सन्तोष सरलाई बधाई, इन्टायर ग्रुपलाई बधाई र मेरो भाइ साथी जे भए पनि हाम्रो मधु अहिले साउथ अफ्रिकाबाट आउनु भएको छ, उहाँलाई पनि welcome. हाम्रो हातबाट यो शुभ कार्य गर्न पाइयो, उत्तरोत्तर प्रगति होस्।
Thank you, thank you, thank you Deepa, thank you very much.
Nil डेभिडजी एकदमै धेरै धेरै बधाई।
Santosh दाई आउनु न, सन्तोष दाई, सन्तोष दाई,
Thank you. त्यस्तो धेरै त केही भन्नु नपर्ला, किनभने मलाई लाग्छ अब बानी भइसक्यो। आश्विन महिनामा दुईवटा इम्पोर्टेन्ट कुराहरू आउँछ, एउटा दसैँ, एउटा छक्का पञ्जा। छक्का पञ्जा पहिला आउँछ अनि दसैँ आउँछ। यो एउटा हामी दर्शकको मनमा बस्न सफल भएका छौँ, यो दर्शकहरूको माया हो। र घटस्थापनाको दिन छक्का पञ्जा आउँदैछ, कति राम्रो छ म भन्न सक्दिनँ, तर दिपाजीले फरक चाहिँ बनाउनु भएको छ। मलाई के लाग्छ भने एउटा म एक्टर र प्रड्युसरको रूपमा के भन्छु भने छक्का पञ्जा 1 र 2 एकदम डिफ्रेन्ट थियो, 3 अझै डिफ्रेन्ट छ। अब सेटिस्फ्याक्सन चाहिँ कति हुन्छ त्यो हामीले भन्न सक्दैनौँ, त्यो चाहिँ किनभने जजमेन्ट भनेको पब्लिकले गर्छ। हामी सिनेमासँग यति धेरै इन्भल्भ भइसक्यौँ कि अब हाम्रो त्यो पावर लुज गरिसक्यौँ हामीले कि सिनेमा कस्तो बनेको छ। तर मलाई लाग्छ एउटा चाहिँ भन्न सक्छु, सिनेमाको whole time 2.5 hour bore हुँदैन, यति चाहिँ भन्न सक्छु। अब बाँकी डाइरेक्टर साहब आफै भन्नु।
Thank you Deepakji. भन्नुपर्ने कुरा चाहिँ निम्तो हो। छक्का पञ्जा 3 घटस्थापनाको दिन भनेर हामी भनिरहेका छौँ बारम्बार। यो निम्तो दिन आज यो फेरि फेरि यो सेतुको काम गरिदिनु भयो निल डेभिड सरलाई एकदम धेरै धेरै धन्यवाद। हामी जहिले पनि सिटी सेन्टर घुमिरहेका हुन्छौँ, यहाँ धेरैवटा स्टलहरूमा पनि घुमिरहेका हुन्छौँ, धेरैवटा सपहरूमा पनि घुमिरहेका हुन्छौँ, तर हामीलाई जहिले पनि यति धेरै माया पाइरहेको हुन्छौँ कि सबैजनाले जहिले तपाईँको फिल्म आज लाग्ने हो, आज लाग्ने हो भनेर सोधिरहनुहुन्छ। हाम्रो फिल्म लाग्ने दिन चाहिँ घटस्थापनाको दिन हो र घटस्थापनाको दिन हजुरहरू फ्री टाइम निकालेर फिल्म हेर्न आउनुहोस्, त्यति नै हो। र मैले जानेको र 100% होइन, 200 होइन, 300% काम गर्ने कोसिस गरेको छु, किनभने छक्का पञ्जा 3 हो। त्यस कारणले गर्दा हजुरहरूको मनलाई एकदमै इन्टरटेनमेन्ट दिन्छ होला हाम्रो फिल्मले जस्तो लाग्छ। सो हजुरहरू सबैलाई एकचोटि निम्तो। Thank you.
Thank you ma'am.